हजुर हाम्रो आफ्नै च्यानल विविध जानकारीलाई सब्सक्राइब गर्नुहोस् र त्यो सँगै आउने घन्टीको आइकनलाई दबाउन पनि नबिर्सनुहोला। धन्यवाद। नमस्कार साथीहरू, आज हामी यो एन्ड्रोइड मोबाइलको मेमोरीलाई के कसरी क्लियर गर्ने, के कसरी सफा राख्ने र यो मोबाइल बढी तात्ने, ब्याट्री छिटोभन्दा छिटो भ्याइने र अनावश्यक एप्लिकेसनहरू अथवा अनावश्यक फाइलहरू डाउनलोड भएर बसेको हुन्छ, त्यसलाई हामीले कसरी क्लियर गर्ने, पूर्ण रूपमा राम्रोसँग सफा गरेर आफ्नो डिभाइसलाई सफा र मेमोरी फुल हुनबाट जोगाउनको लागि के कसरी यसलाई जाने हामीले मेन्टेनेन्स गरेर राख्न सकिन्छ भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। र एन्ड्रोइड मोबाइलहरूको सबै एन्ड्रोइड मोबाइलहरूको सेटिङ यस्तै हुन्छ भनेर भन्न सकिँदैन। आइफोन बाहेक अरू यो स्यामसङको मोबाइलमा सेटिङ यस्तै नै हुन्छ र अरू पनि थुप्रै सेटहरू छन् जसमा सेटिङ यस्तै नै हुन्छ, तलमाथि दिएको हुनसक्छ, तर सबै मोबाइलहरूको एन्ड्रोइड मोबाइलको सेटिङ प्राय गरेर यस्तै नै हुन्छ। र अब हामी तपाईलाई के कसरी यो मोबाइल क्लियर गर्ने भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ। ध्यान दिएर हेर्नुहोला। तपाईलाई मोबाइलको स्क्रिन देखिराख्नु भएको छ। अब म तपाईलाई सेटिङमा लिएर जान्छु, त्यस पछाडि हेर्नुहोस् म कहाँ कहाँ क्लिक गर्छु, कसरी गर्छु। तपाईहरूले पनि यसरी नै आफ्नो मोबाइललाई बेला बेलामा क्लिनअप गरेर राख्न सक्नुहुन्छ। जस्तै मालवेयरहरू र भाइरसहरू मोबाइलमा आएर बसेको हुनसक्छ, त्यसलाई क्लियर गरेर राख्नुभयो भनेदेखि तपाईँको मोबाइल सुरक्षित हुन्छ र ब्याट्री पनि टिकाउ हुन्छ र दिनकै चार्ज गर्ने समस्याबाट पनि मुक्त हुनुहुन्छ र तात्ने ह्याङ हुने समस्याहरू पनि कम भएर जान्छ। र अब हेर्नुहोस्, म सेटिङमा जान्छु, तपाईँहरूलाई सेटिङमा लिएर जान्छु। अब यो हामीले सेटिङमा क्लिक गर्नुहोस्। म सेटिङमा क्लिक गर्दैछु, तपाईँहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ। मैले अब सेटिङमा क्लिक गरेँ। सेटिङमा क्लिक गरिसके पछाडि नयाँ पेज खुल्यो। अब यो पहिला देख्न सक्नुहुन्छ, यहाँ connections, sound and vibration, notification, display, wallpapers and themes, advance feature, त्योभन्दा तल तपाईँ देख्न सक्नुहुन्छ मेन्टेनेन्स, डिभाइस मेन्टेनेन्स भनेर एउटा अप्सन देखाएको छ। त्यो डिभाइस मेन्टेनेन्सको सँगसँगै ब्याट्री, स्टोरेज र मेमोरीको बारेमा दिएको छ। तपाईँहरूको सेटमा हुनसक्छ यो तलमाथि होला हैन, कसैको यता तल हुनसक्छ, कसैको अझ तल गएर देखाउन सक्छ, तर सबै मोबाइलमा यो अप्सन हुन्छ। आइफोनमा पनि हुन्छ, तर कुनै कुनै आइफोनको अब अहिले नयाँ आएको आइफोनहरूको झन् नयाँ अपडेटेड उसहरूमा अब जस्तै आइफोन एक्समा अरूमा अलिक फरक किसिमले झन् यो सेटिङहरू दिएको हुनसक्छ, तर स्यामसङको मोबाइलमा चाहिँ सबै सेटमा यो सेटिङ यही प्रकारले नै आएको हुन्छ। र अब म तपाईँलाई ढिला नगरिकन यो डिभाइस मेन्टेनेन्स भन्ने फिचरमा क्लिक गर्नुहोला। डिभाइस मेन्टेनेन्स भन्ने फिचरमा क्लिक गरिसके पछाडि त्यहाँ क्लिक गरे पछाडि तपाईँ देख्नुभएको छ, अब यहाँ यो मेमोरीलाई यसले चेकअप गर्दैछ है। जस्तै मेरो फोनमा 100% एक्सिलेन्ट हुनुपर्नेमा 99% एक्सिलेन्ट भनेर देखायो, त्यो भनेको एकदम राम्रो हो, एकदम एक्सिलेन्ट हो। तपाईँहरूकोमा हुनसक्छ 98% देखाउला अथवा होइन 97 देखाउला, 95 देखाउला, कसैकोमा 80 85 देखाउला। त्यो भएर कुनै जाने मोबाइलमा खराबी छ अथवा मेमोरीमा कुनै भाइरसहरू छ भनेर सोचिहाल्नु पर्ने चाहिँ हुँदैन। अब हामीले यसलाई यो कसरी क्लिन गर्ने, जस्तै यो अब 99% छ 100मा भने अब हामीले यसलाई 100% बनाउनको लागि हामी अब के कसरी गर्न सकिन्छ भनेर हामी त्योतर्फ लाग्छौँ। अब यहाँ हेर्नु, अप्टिमाइज now भनेर भनेको छ, तपाईँ निलो देखिएको ठाउँमा देख्न सक्नुहुन्छ। त्यो भनेको के हो भने अब तपाईँको मोबाइललाई तपाईँले अप्टिमाइज गर्नुहोस् ताकि अझ 100% बनाउनको लागि तपाईँले यसलाई यहाँ क्लिक गर्नुहोस् भन्न खोजेको हो, यसलाई बढाउनुहोस् भन्न खोजेको। र त्यो गर्दाखेरि यहाँ क्लिक गर्दाखेरि कुनै मोबाइलमा भएको डाटाहरू अथवा कुनै जाने त्यस्तो केही पनि फालिँदैन, केही यसले केही पनि फाल्दैन, सबैलाई क्लिन गर्ने काम मात्रै गर्छ, जसबाट भाइरसहरू हुन्छ, नचाहिँदो जाने कतिपय नचाहिँदो फाइलहरू पनि जाने हामीले डाउनलोड गरेको हुन्छ, जुन फाइललाई हामीले स्क्रिनबाट फालिन्छ तर मेमोरीलाई झन् त्यसले ओगटेर बसेको हुन्छ। त्यसको लागि यहाँ अप्टिमाइज नाउमा हामी क्लिक गर्छौँ। अब अप्टिमाइज नाउमा क्लिक गरे पछाडि तपाईँले देख्नुभयो यी हाम्रो एउटा एप चाहिँ ब्याकग्राउन्डमा लोड भइरहेको छ, के अरे क्लोज भएको छ भनेर देखाएको छ। त्यस पछाडि अब 1.5 MB free storage space भनेर अहिले भर्खरै हामीले 1.5 MB space चाहिँ फ्री गऱ्यौँ, बुझ्नुभयो। अब तल देख्नुहुन्छ ब्याट्रीको चिन्ह दिएको ठाउँमा देख्नुहुन्छ एबनर्मल ब्याट्री युजेस डिटेक्टेड भनेर भनौँ। ब्याट्रीलाई पनि यसले चेक गर्यो, जहाँ ब्याट्री किन जाने कुनै खराबी छ कि छैन भनेर यसले चेक गरे हो। त्यस पछाडि नो एप क्रास डिटेक्टेड भन्यो भने कुनै एप पनि क्रास गर्नुपर्ने कुनै डिटेक्टेड पत्ता लागेन, छैन भन्न खोजेको। त्यस पछाडि नो मालवेयर एप्स डिटेक्टेड, कुनै पनि मालवेयर एप्स कुनै पनि भेटेन यसले, छैन, त्यो भएर भेटेन, यहाँ राइटको चिन्ह लाएर आएको देख्नुभयो। त्यस पछाडि भाइरस स्क्यानिङ टर्निङ अन भनेर भनौँ। अब हामीले यसमा भएको भाइरसहरूलाई स्क्यानिङ गर्नको लागि अन गरेका छौँ। यो गर्नु भनेको त भाइरस स्क्यानिङ गरेको हो, त्यही भएर भाइरस स्क्यानिङ पनि हामीले अन गरेको छ भनेर यहाँ राइटको चिन्ह भएर आयो। अब यति भइसके पछाडि टोटल फ्रिड अप 2.2 GB, अब 2.2 GB हामीले फ्री गरायौँ अहिले मेमोरी। हेर्नुहोस्, यो गरिसके पछाडि हाम्रो यति 2.2 GB memory चाहिँ फ्री अप भएर आयो। नयाँ त्यति मेमोरी डिभाइसले ओगटेको थियो, अहिले चाहिँ यो मेमोरी चाहिँ फ्री भएर आयो भनेर देखायो। अब यति भइसके पछाडि यो डन भनेर तल लेखेको ठाउँमा जानुहोला र त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरे पछाडि तपाईँको डिभाइस मेन्टेनेन्स चाहिँ 100% एक्सिलेन्ट छ भनेर देखायो। अब दर्शकवृन्दहरू, अब हेर्नुहोस्, your device has been optimized भनेर देखाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा। त्यो भनेको के हो भने तपाईँको डिभाइस अथवा तपाईँको सेट अप्टिमाइज्ड भयो, तपाईँको डिभाइस चाहिँ अब क्लियर छ, यो भाइरसहरू छैन, ब्याट्रीमा कुनै खराबी छैन, कुनै एप्सले यसलाई ह्याङ गरेको छैन, कुनै एप्लिकेसनमा भएको यानि मालवेयर भनेर भन्छ एउटा सफ्टवेयर हुन्छ, त्यो पनि एन्टिभाइरस जस्तै हो, त्यो सफ्टवेयर पनि छैन भनेर भन्यो होइन, र 100% एक्सिलेन्ट भनेर देखायो। अब हामी के गर्छौँ त भन्दा अब यसलाई तपाईँले स्टोरेजमा 5.5 GB free छ भनेर देखाएको छ। स्टोरेज भनेको के हो भन्नुहुन्छ भने यो मोबाइलको स्टोरेज हो। मोबाइल तपाईँले सेट किन्दाखेरि कोही 8 GB memory भएको पाउनुहुन्छ, कोही 16 GB पाउनुहुन्छ, कोही 32 GB पाउनुहुन्छ, कोही 64 GB पाउनुहुन्छ, कोही 256 GB पनि पाउनुहुन्छ, कोही 128 GB पाउनुहुन्छ। त्यो भन्न खोजेको। अब मेरो यो डिभाइस भनेको स्यामसङको, मेरो यो डिभाइस भनेको 16 GB memory भएको हो, बुझ्नुभयो त। स्टोरेज भनेको मोबाइलमा सेटमा आउने इन्टरनल मेमोरीलाई स्टोरेज भनिन्छ। त्यो स्टोरेज भनेको मेरो 16 GB हो। 16 GB ठाउँमा 5.5 GB चाहिँ मेरो फ्री छ, बुझ्नुभयो। अब त्यसरी नै मैले यसमा एक्सटर्नल मेमोरी हालेको छु, जुन छुट्टै मेमोरी कार्ड किनेर हामीले हालिन्छ, सबै मोबाइलमा सपोर्ट गर्दैन, जुन मोबाइलमा सपोर्ट गर्छ त्यसमा हालिएको हुन्छ र त्यो भनेको मेमोरी भनेर देखाउँछ, जसलाई हामीले एक्सटर्नल मेमोरी पनि भनेर भन्छौँ। अब ब्याट्रीमा कुनै खराबी छ कि केही छ कि कस्तो छ कि ब्याट्रीको टाइम our के कति छ कस्तो छ भनेर चेक गर्न चाहनुहुन्छ भने ब्याट्रीमा क्लिक गर्न सक्नुहुन्छ। जस्तै अब हामी चाहिँ डिभाइस सेक्युरिटी भनेर यहाँ देखाएको पनि देख्न सक्नुहुन्छ। डिभाइस सेक्युरिटी भनेको डिभाइसको सेक्युरिटी कन्डिसन के कस्तो छ त भन्दा सेक्युर छ, सुरक्षित छ भन्न खोजेको। अब हामीले यो स्टोरेजमा हामी क्लिक गर्न चाहन्छौँ है। अब हामी स्टोरेजमा क्लिक गर्दाखेरि अब हेर्नुहोस् के कति स्टोरेज युज भएको छ र के कति स्टोरेज फ्री छ त हाम्रो मोबाइलमा भनेर यो मोबाइलको इन्टरनल मेमोरीको बारेमा भनिरहेछ। यो तपाईँको सेटमा पनि यस्तै हुन्छ, मेरो सेटमा पनि यस्तै हुन्छ, तपाईँहरूको सेटमा यस्तै हुने हुनाले नै मैले तपाईँहरूलाई त्यो देखाउन खोजेको हो है। अब सिस्टम युजर डाटा 10.5 MB चाहिँ हाम्रो सिस्टमहरूले युज गरेको छ। जस्तै त्यो के सिस्टमले युज गरेको छ भन्दाखेरि अब कोही डकुमेन्ट छ, मेमोरी के अरे इमेजहरू छ, भिडियोहरू छ हैन, अडियोहरू छ, अनि अन्य एप्लिकेसनहरू छ। र हामीलाई अननेसेसरी डाटा युज भएको भनेको केही पनि छैन, 0 MB भनेर यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। अननेसेसरी अनावश्यक डाटा केही पनि छैन हाम्रो यो मोबाइलमा। र एभाइलेबल स्पेस भनेको 5.5 MG देखाएको छ। 5.5 MG भनेको मेरो इन्टरनल मेमोरीमा त्यति GB मेरो खाली छ, बुझ्नुभयो त? त्यो भन्न खोजेको यो तपाईँहरूको पनि त्यसरी नै देखाउँछ। त्यस पछाडि अब हामी यति भइसके पछाडि अब कुन एप्सले अथवा कुन डकुमेन्टले, कुन अडियोले, कुन भिडियोले के कति मेमोरी घेरेको छ त, के कति स्पेस घेरेको छ त भनेर हेर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ। जस्तै डकुमेन्ट मेरोमा केही पनि छैन, 0 MB केही पनि छैन। इमेजहरूले मेरोमा अलिकति फोटोहरू छ यसमा हैन, त्यो इन्टरनल मेमोरीमा, मोबाइलको मेमोरीमा फोटोहरू छ, त्यसले गर्दाखेरि 3.535 MB ओगटेको छ त्यसले है। त्यस पछाडि गएर अडियोमा तपाईँले देख्न सक्नुहुन्छ 5.81 MB ओगटेको छ त्यसले। भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ 1.5 GB ओगटेको छ, यानि कि भिडियो अलिकति बढी छ मेरो मोबाइलमा, किनकि मैले अब युट्युबमा हाल्नको लागि यस्तै भिडियोहरू बनाउने काट्ने गरेर राखेको हुन्छु, स्टोर गरेर राखेको हुन्छु। त्यो चाहिँ इन्टरनल मेमोरीमा पनि छ र एक्सटर्नल मेमोरीमा पनि छ। त्यो इन्टरनल मेमोरीको देखाइरहेको छ यसले हैन। त्यस पछाडि एप्लिकेसनले तपाईँको 513 MB ओगटेको छ। विभिन्न प्रकारको एप्लिकेसन हुन्छ, मोबाइलको एप्लिकेसन, मोबाइलसँगै सेटसँगै आउने एप्लिकेसन हुन्छ। जस्तै कतिपय एप्लिकेसन हामीले प्ले स्टोरबाट डाउनलोड गरेर हामीले राखेको हुन्छ, त्यो किसिमको एप्लिकेसनहरू पनि हुन्छ। र कतिपय एप्लिकेसनहरूलाई तपाईँले सिधै मेमोरी कार्डमा पनि इन्स्टल गर्न सक्नुहुन्छ र कतिपय सक्नुहुन्न, किन भन्दा कुनै एप्लिकेसनहरू मेमोरी कार्डमा दिँदैन, डाइरेक्ट फोनको मेमोरीमै, इन्टरनल मेमोरीमै स्टोरेज हुने एप्लिकेसनहरू हुन्छ धेरै जस्तो। र कुनै कुनै एका दुई एप्लिकेसनहरू हुन्छ जसलाई हामीले डाइरेक्ट SD कार्डमा अथवा एक्सटर्नल मेमोरी कार्डमा इन्स्टल गर्न पनि सकिन्छ। अब यसको बारेमा मैले अर्को भिडियोमा तपाईँलाई बताउँला, यो अलिकति विस्तृत कुरो हो हैन। यसको बारेमा अहिले मैले त्यो सबै कुरा भन्न लाग्दा भिडियो धेरै लामो हुन जान्छ, त्यही भएर म यो कुरा भन्न चाहन्न। अब हामीले यो इन्टरनल मेमोरीले ओगटेको मेमोरी के कति के कति जिबी ओगटेको छ भन्ने हेरौँ। अब हामी SD कार्डमा क्लिक गर्छौँ, जहाँ SD कार्डमा के कति ओगटेको छ त, कुन फाइलले अथवा कुन एप्सले के कति मेमोरी ओगटेको छ त भनेर हेर्नको लागि SD कार्डमा क्लिक गर्नुहोस्। यदि तपाईँकोमा SD card छ भने क्लिक गर्नुहोस्, छैन भने त्यो SD कार्डको अप्सनै तपाईँलाई देखाउँदैन। त्यो अघि मैले भनेको इन्टरनल मेमोरीसम्मको अप्सनहरू मात्रै तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस पछाडि अब हामीले SD कार्डमा यो एक्सटर्नल मेमोरी हामीले छुट्टै किनेर हालेको मेमोरी हो, त्यसमा तपाईँको system user data 1.7 GB use भएको छ, यहाँ देखायो निलोमा 1.7 GB use भएको छ। र फ्री स्पेस भनेको हाम्रो 60.8 GB छ, किनकि मेरो यो भनेको 62.5 GB को मेमोरी हालेको थिएँ, त्यसले गर्दा 60.1 के अरे 8 GB चाहिँ फ्री स्पेस देखाएको छ। त्यसमा कुन एप्सले अथवा कुन फाइलले के कति स्पेस ओगटेको छ त भनेर हेर्नको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। डकुमेन्टले छैन केही पनि, त्यही भएर 0 MB। इमेजले 406 MB देखाएको छ, अडियोले 12.4 MB देखाएको छ, भिडियोले 1.2 GB ओगटेको छ। एप्लिकेसन छैन यसमा, किनकि मैले यसमा एप्लिकेसन इन्स्टल गरेको छैन, त्यही भएर एप्लिकेसनले केही पनि ओगटेको छैन, 0 देखाएको। अब यति गरिसके पछाडि तपाईँहरूले यसलाई ब्याक जानुहोस् र मोबाइललाई यसरी नै तपाईँहरूले महिनामा भ्याउनुहुन्छ भने हप्तामा एकचोटि गर्नुहोस्, नसके महिनामा एकचोटि गर्नुहोस्, अथवा कहिले जहिले सम्झिनुहुन्छ त्यति बेला यसरी क्लिनअप गरेर राख्नुभयो भनेदेखि तपाईँहरूको मेमोरी फुल हुने समस्या पनि आउँदैन। र अर्को कुरा, तपाईँको मोबाइल ह्याङ हुने, ब्याट्री छिटो सकिने र मोबाइल तात्ने यो किसिमको समस्याहरूबाट तपाईँ मुक्त हुनुहुन्छ र मेमोरी पनि तपाईँको फुल हुन पाउँदैन यति गर्नुभयो भनेदेखि। अब हामी ब्याक जान्छौँ। अब तपाईँहरूलाई म एउटा कुरो चाहिँ अवगत गराउन चाहन्छु। यस्तै यस्तै विषयवस्तुहरू जान्नको लागि, सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्टमा उल्लेख गर्नुहोस् तपाईँहरू के सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ, म त्यही सम्बन्धी भिडियोहरू बनाएर तपाईँहरूलाई प्रस्तुत गर्नेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्ते, धन्यवाद, बाई बाई।